भनेको लाइसेन्स हामीले यहाँ लाइसेन्स अब जारी मात्रै गर्ने हो, त्यो नवीकरण होस् कि प्रतिलिपि होस् होइन, नयाँ होस् होइन, जारी गर्ने हो। कार्ड प्रिन्ट गर्ने भन्ने जिम्मा हाम्रो विभागमा छ, अहिले विभागले कार्ड प्रिन्ट गर्ने गर्छ होइन। अब विभागबाट कार्ड प्रिन्ट गरेर आइसकेपछि हामीले बाँड्ने हो। अब विभागले पनि आफ्नै समस्या केही नहोला होइन, 5-7 महिना पहिले त छाप्ने अहिलेसम्म त्यस्तो छैन गरेको होइन।
एउटा लाइसेन्स
अब छापेर आएपछि हामीले दिने हो, हामीले गर्ने कामै नभएर त त्यस्तो भएको होइन।
के यसको लाइसेन्स
अब त्यो कार्ड छाप्ने काम चाहिँ विभागको हो होइन।
यो त होइन, अर्को धेरै छ।
अब विभागले पनि अब पुरै नेपालभरिको छाप्नुपर्छ र उसँग अलिक पनि सीमित स्रोत साधन छ जस्तो हामीले सुनेअनुसार होइन। अब दिनहुँ वितरण प्रत्येक अफिसबाट करिब करिब दिनहुँ 400-500को हाराहारीमा लाइसेन्स इस्यु भइरहेको छ।
हाम्रो रेकर्ड
अब त्यो सबै विभागबाटै छाप्ने हो, उसले पनि नभ्याएर होला, तर त्यहाँ विभागको परिस्थिति आफ्नो होला।
अनलाइन विभागको कर्मचारी कसरी
हामीलाई चाहिँ हाम्रो हकमा विभागले छापेर पठाएपछि मात्रै हामीले दिने हो। र अर्को कुरा तपाईँले एउटा चिट काट्ने जुन कुरा गर्नुभयो नि, अब त्यो अहिलेसम्म पुरा नेपालभरि सबैलाई थाहा छ, ट्राफिक प्रहरीलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ।
तपाईँको यो नम्बर हालेर फर्म भर्दाखेरि दिएन।
यो अहिलेसम्म त्यो कार्ड प्रिन्टमा अलिक समस्या हो, बेलामा कार्ड आउँदैन होइन, त्यही चिटको भरमा चलेको छ। अब कहिलेकाहीँ सामान्य वाद विवाद चाहिँ भइरहेको हामीले पनि सुनेका छौँ।
तपाईँको लाइसेन्स नम्बर हाल्दाखेरि आएन, तपाईँको दिएन त।
अब त्यो त अब सबलाई थाहा भएको कुरा, त्यहाँबाट निराकरण गर्नुपर्छ होला जस्तो लाग्छ। किनभने त्यो कार्ड प्रिन्ट गर्ने काम विभागले गर्दै आएको छ, त्यसमा यो कार्यालयको कुनै कमजोरी होइन। विभागले प्रिन्ट गरेर दिने बित्तिकै हामीले त्यहाँ दिने गरेका छौँ। अब प्रिन्टमा ढिलाइ किन भयो त्यो त विभागले, हामीले पटापट हामी कहाँ गुनासो आएपछि त्यो गुनासो हामी फरवर्ड गर्छौँ विभागमा। विभागले पनि यस्तो अब स्थिति यस्तो छ, हामीले हाम्रो सीमित स्रोत र साधनले गर्दा बेलामा हामीले छाप्न सकेका छैनौँ भन्ने विभागबाट खबर आउँछ। आएपछि अब त्यही कुरा हो, त्यो कुरा होइन। तपाईँले अब भने जस्तै त्यसरी चासो निन्द्रा कुरा चाहिँ होइन। हामीले सेवाग्राहीको गुनासो समाधान कहाँ कुन हलसम्म गर्न सक्छौँ त्यतिसम्म हामी गएका छौँ र उहाँको समाधान के अरे गुनासो समाधान गर्ने हाम्रो हरपल प्रयास हुन्छ र गरेका छौँ। निरोगिताको त्यो चिट काट्ने माहौल तपाईँले भन्नुभयो, त्यो माहौल भन्ने कुरो होइन। हाम्रो कानुनी व्यवस्था छ। त्यो तपाईँ नवीकरण गर्न आउँदाखेरि नयाँ जारी भएको बेलामा मेडिकल फिटनेस भन्ने हाम्रो कानुनी प्रावधान छ, त्यो गर्नुपर्ने होइन। र त्यो मेडिकलको लागि पहिला साथीहरूले बाहिर अब त्यो अनलाइनै गर्नुपर्छ है। त्यो अनलाइन गर्दाखेरि हाम्रो त्यो सफ्टवेयर हाम्रो डक्टरसँग छ, त्यो डक्टरलाई पनि हामी कन्ट्याक्टमा राखेका छौँ। पहिला अन्त एउटा डाक्टरले 500 रुपियाँ 700 रुपियाँ कति लिनु छ भने त्यो डक्टर जम्मा 100 रुपियाँ लिन्छ र त्यो नियमित यहीँ बस्छ, पब्लिकले अन्त जानु पर्दैन, अन्त दुःख गर्नु पर्दैन। त्यही हिसाबले कन्ट्याक्टमा राखेर त्यसरी गराएको हो। त्यो चाहिँ अब हामी अवैधानिक तरिकाले राखेको चाहिँ होइन। कोही अब कसलाई सोध्नु कस्तो मान्छेले भन्नु, तपाईँ हामीले स्टाफलाई हामीले सोध्नुहुन्छ भने हाम्रो डक्टर हाम्रो अफिस अवधिभरि त्यहीँ बसेको हुन्छ, त्यसमा कुनै उसमा शङ्का लिनुपर्ने ठाउँ छैन।
किन?
होइन, चेक जाँचको कुरा त्यो एउटा आफ्नै छ। अब चेक जाँच भन्नाले अब तपाईँ जसरी एउटा कल्पना गर्नुभएको होला, होल बडी चेकअप गर्ने होला, अब सबै गर्ने होला भन्ने छैन। हाम्रो त्यो लाइसेन्सको लागि चाहिने रिक्वायरमेन्ट के के गर्नुपर्छ त एउटा सिस्टम छ। त्यहाँ तपाईँले एउटा भिजन देखाउँछ होला सायद डाक्टर चाहिँ हात खुट्टा हेर्छ होला, मेन हेर्ने त्यही हो। मान्छेले रङ छुट्याउन सक्छ सक्दैन, उसको हात खुट्टा चल्छ चल्दैन, त्यतिसम्म उसले भएपछि हाम्रो लाइसेन्सले फिट मानेको छ, त्यतिसम्म हेर्न चाहिँ डाक्टर त्यहाँ सफिसियन्ट आफ्नो इक्विपमेन्टहरू राखेर बस्छ। बाहिर भन्नु होइन, हामीले डाक्टरलाई राखेको छौँ, त्यो डाक्टरले त्यो कन्ट्याक्टमा राखेको डाक्टरले 100 रुपियाँ लिने भन्ने हाम्रो निर्णय भएको छ, त्यस अनुसार डाक्टर।